सुनाइ पाठ ४, व्यावहारिक लेखनको प्राचीन नमुना। चिरञ्जीवी भाइ चेतनाथ उपाध्यायमा रश्मिराज उपाध्यायको शुभाशिष। तेरा शरीरमा सदा आनन्द रहे मेरो मन आनन्द रहला। उपरान्त त्यहाँबाट फर्कँदा बुवाले प्युठानबाट 17 गतेमा पठाएको पत्र 27 गतेमा आइपुग्यो। तेरा भाउजूहरू पौषमा यहाँ आएका फाल्गुन 27 गते बार 7मा घर गए। यहाँ सरकारी पाठशाला रहेको हुनाले त्यसमा महिनाको रु 9मा कबोल गरी पढाउन लागे। आज 3-4 दिन भयो बिहान बेलुका जमहरामा छँदैछ। जागिरको ठेगान छैन। खान पाइएको छ। जागिर केही पाइने भएछ भने पछि लेखी पठाउँला। खेती बिग्रेर ऋण 600 पुगिसक्यो। पासमा 8 गोरु बुढा परेका छन्। अहिलेलाई बुवालाई खर्च दिनुपर्ने हो। अब के उपायले पार लागिन्छ? त्यहाँ तँसँग भेट गर्नको इच्छा भएको थियो। माथि भनिएका काममा अल्झनाले मैले बिदा नपाउने भएँ। मेरा मनमा त यस्तो लाग्छ अहिले तँ पनि घर नआउनु। पछि केही तरिकाले बिदा लिन सकियो भने अथवा दशैंमा अनुकूल पारी घरमा भेट हौँला भन्ने मन छ। तेरा विचारमा जो लाग्छ। चिठी बराबर लेख्दै रहनु। तैँले लेखेको चिठी आएको थियो, जवाफ लेखेको थिइनँ। बनारसबाट आख्यात चन्द्रिका नाउँ भएको क्रियाकोश र मेदिनी कोश झिकाई पढ्ने गर्नु। कम्पनी 14-14 आना पर्छ। 3-3 आनाको कपडाको जिल्ला पनि उहीँ बाँधी पठाउनु भन्नु। जम्मा रु 2 आना 2 पैसा पर्ने भयो। विस्तारमा यहाँसम्म लेखेँ, जान्ने आफै छस्। शुभम। 1968 चैत्र 1 बार 4। शुभम।